नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज मैले अर्को यो जाडो मौसममा खानेकुरा, खानाको परिकारहरूमध्येको एउटा खानेकुरा, अङ्ग्रेजीमा यसलाई हटपट भनिन्छ भने नेपालीमा तातो भाँडो। तातो भाँडोबाट के के खाने, तातातै खाना के के मिल्छ भन्ने कुराहरूको बारेमा यहाँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। यो अदुवा र लसुन चप गरेको, यसलाई चाहिँ यो उम्लिरहेको पानीमा राखिदिनुहोस्। यो पानी लगभग उम्लिरहेको छ। ग्यासलाई अलिक ठुलो बनाएर यो अदुवा र लसुनलाई यहाँ राखिदिनुहोस्, किनकि यो मजाले पाक्नुपर्छ। त्यस पछाडि यसमा अब तपाईँहरूको स्वाद अनुसार के के खाने भन्ने कुरा हुन्छ। आज मैले खानेकुराहरू खासै धेरै मसँग छैन, त्यसैले म यहाँहरूलाई एक एक गरी देखाउँछु। यो पानी उम्लिसकेको पानी हो, उम्लिराखेको पनि छ, उम्लिसकेको पनि हो। यसमा चाहिँ मैले यो माछाको टाउकोलाई यो तातो पानीमा हालेँ, जुन पानी उम्लिरहेको पानी हो। हेर्नुहोस् है, एक एक गरेर माछाको टाउको राख्ने। अब यो टाउको राखिसकेपछि मसँग फिसबलहरू छ। यो फिसबलहरू हो, फिसबल, यो फिसबल हो। फिसबल पनि मैले यसमै राखिदिएँ। र मसँग ससेज छ, चिकन ससेज, यो पनि मैले यहीँ राखिदिएँ। र मसँग अलिकति यो हुन यो पनि फिसबल नै हो, तर यसलाई चाइनिज भाषामा सिउमाई भनिन्छ। यो माछाकै हो सिउमाई। र मसँग अर्को छ यो लोबास्टर बल। यो लोबास्टरको चाहिँ मिटबल जस्तै लोबास्टरको मिटबल भनौँ न, त्यो हो। यसलाई पनि मैले क्रमशः यसमै राखेँ। र अब हामीसँग अब साग, मसरुम पनि छ मसँग। साग चाहिँ पकाउँदै खाँदै गर्ने हो, राख्दै निकाल्दै खाँदै गर्ने भएको भएर अहिले योभन्दा अगाडि पकाउनु पर्ने चाहिँ मसरुम हुन्छ। मसरुमलाई पनि मैले त्यहीँ एड गर्दैछु। मसरुम पनि यहीँ राखिदिएपछि अलि बढी पाक्न पर्ने हुन्छ, त्यसैले मसरुमलाई पनि मैले एड गरिसकेँ। अब यसलाई म मजाले पाक्न दिन्छु, किनकि यो मासुको परिकार भएको भएर यसलाई पाक्नुपर्छ। यो चाहिँ नुन, सल्ट हो। यो नुन चाहिँ अलिकति मैले स्वादको लागि मात्रै अलिकति नुन राखेँ। त्यस पछाडि मैले अलिकति यो ठन्डा मौसम भएको भएर विन्टर सिजनमा चाहिँ ब्ल्याक पेपरको धुलो यो मैले अलिकति त्यो एड गरेँ। यति नै हो मसलाहरू, खास गरी मसला खास केही पनि राखिँदैन। नुन र यो सबैको यो रस आउँदाखेरि त्यो स्वादिलो बन्छ। यो अब यसलाई हामीले पाक्न दिन्छौँ मजाले। यो पाक बक बक पाकिसकेपछि यसमा चाहिँ हामीले सागलाई माथिबाट यसो पकाउँदै खाँदै गर्छौँ। अनि बिस्तारै यो मासुहरू पाकेपछि मासु पनि खान सुरु गरिन्छ। मैले यो बिस्तारै यसलाई एकैछिन पाक्न दिन्छु र म यहाँलाई यसलाई मैले पाक्न दिन्छु, पाक्दैछ। अनि फेरि मैले यो आलु पोटेटो मैले अलिकति स्वादको लागि पोटेटो राखेँ। र तपाईँहरूलाई थाहा छ हामी नेपालीहरू अलिकति हट एन्ड स्पाइसी पिरो खान मन पराउने भएको भएर यो अलिकति हटपटकै सुप हो, सुप बेसहरू भन्छ, यो हटपटकै हो। यसलाई मैले अलिकति एड गर्दैछु, तपाईँको स्वाद अनुसार अलिकति एड गर्नुहोला। अनि यसले चाहिँ अलिकति पिरो पिरो बनाउँछ, स्वाद चाहिँ ल्याउँछ हामीलाई जे होस्। अब मसला चाहिँ यति नै राखिन्छ, खासै खासै केही पनि राखिँदैन। त्यो सबैको मिश्रण हुँदाखेरि मिठो हुने हो, टेस्टी हुने हो। यसलाई अब एकैछिन म पाक्न दिँदैछु। यो रहेको फिसबल पनि म यहीँ राखेँ, एकैचोटि राखिदिन्छु, जसले गर्दा कि एकैचोटि पाक्छ। यो आइसबाट निकालेको चिजहरू हुनाले यो मासुको आइटमहरू, यो उम्लेको पानी पनि फेरि नउम्लिरहेको छ, अब एकैछिनमा उम्लिन्छ। यसलाई हामीले वेट गर्नुपर्छ, करिब करिब 10-15 मिनट वेट गरेपछि यो चाहिँ बक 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 पाक्न थाल्छ। अनि हामीले चाहिँ साग राख्नेछौँ, त्यो पनि यहाँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु। अब यो पाक्न सुरु भइसकेको छ, देखिसक्नु भएको छ, बल्सहरू ठुल्ठुलो भइरहेछ, मिट बल्सहरू, सिउमाईहरू, ससेज पनि रेडी भइसकेको छ, मसरुम पनि लगभग रेडी भयो, फिस पनि देख्नुभयो नि फिस पनि लगभग पाकिसकेको छ। यसरी भल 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 पाकिसकेपछि अब यसमाथि हामीले चाहिँ यो सागलाई, यो डाँडसितको साग हुन्छ यहाँ, तपाईँकोमा जस्तो साग छ त्यसलाई चाहिँ यसरी राखेर यसलाई चाहिँ हल्का पकाउने, धेरै पकाउने चाहिँ होइन यो सागलाई। यो सागलाई चाहिँ यसो यसलाई हामीले स्टिम हुन दिन्छौँ, यहाँ पाक्छ यो पानीमा। अनि हामीले यो हटपट खानको लागि टमाटरको चटनी खलमा पिसेर, नेपालमा जस्तो खलमा पिसेर हामीले यहाँ चटनी पनि तयार गरेका छौँ। यो खस्रो खस्रो देख्नुहुन्छ यहाँहरूले, किनकि हामीले आजको चटनी चाहिँ हामीले स्पेसली खलमा पिसेर खाने नेपाली स्वादमा भनेर खलमा पिसेका छौँ। त्यो चटनीमा चाहिँ हामीले खास टमाटरको चटनी हो, लोकल टमाटरको सानो खालको टमाटरलाई को चटनी बनाएका छौँ, आफ्नो आफ्नो स्वादअनुसार बनाएका हौँ त्यसलाई। अब यसलाई एकैछिन हामी पाक्न दिन्छौँ। र यो साग धेरै पाक्नु चाहिँ हुँदैन, धेरै पाक्यो भने त्यसको स्वाद हराउने हुनाले यदि तपाईँलाई हटपटको सुपमा चाहिँ नुडल खानु मनपर्छ भने मैले यहाँ नुडल पनि रेडी गरेको छु। त्यो नुडललाई चाहिँ यो सस, यो जुन सुप छ नि, सुपमा यसरी पाक्न दिनुहोस्। यो नुडल चाहिँ धेरै बेर पाक्नु पर्दैन, प्रिकुक हुन्छ नुडलहरू, त्यही भएर पानीमा यसो तताउँदै खाँदै गर्दा पनि हुन्छ। उम्लिराखेको पानीमा एकैछिन डुबाउने
सुत के उता फर्केर सुत, आमा खाँदैछ।
यसरी। यो नुडल चाहिँ तयार भइसक्यो। हेर्नुहोस् है, नुडल चाहिँ एकदम छिटो पाक्छ, किनकि यो पाकिराखेको पानी छ। यो नुडल चाहिँ अलरेडी पाकिसकेको हुन्छ लगभग। त्यसले गर्दा यसलाई एकैछिन पानीमा भल्काएपछि नुडल चाहिँ रेडी हुन्छ।
उता फर्केर सुत के, उता फर्केर सुत, उता उता।
अब यो हाम्रो साग पनि लगभग लगभग रेडी हुन लागेको छ। डाँख्ला भएको भएर मैले अलिक अलिक बेर राखेको हो।
भात खानु, भात खानु,
साग पनि लगभग
उतै खानुपर्छ। भात खाने उता बित्ने हो।
लगभग रेडी हुन लाग्यो। ल, अब हाम्रो चाहिँ साग चाहिँ रेडी भएको मलाई चाहिँ आभास भइरहेको छ यो बास्नाले पनि। यो खास साग चेक गर्दा चाहिँ यो डाँख्लाबाट हेरिन्छ। डाँख्ला अलिकति पाकेको छ भने साग त पात त आफै पाकिसक्छ, त्यसैले बल्सहरू चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ यसलाई खानेतर्फ लाग्छौँ। कसरी खाने भन्ने पनि कुरा आउँछ। खाँदा चाहिँ अब हामी सुरुमा चाहिँ सागै खान्छौँ।
रोकिन्छ कि यता त रोज।
अब साग चाहिँ रेडी भइसकेको भएर मैले सागलाई निकालिसकेँ। देख्नु भएको छ नि, साग पचत्त चाहिँ नबनाउने, हल्का हल्का पाकेर अब यसलाई चाहिँ यसरी अब यो सागलाई अब यो टमाटरको अचारसँग नेपाली पारामा ठ्याक्क छेउमा अचार राख्यो, टप्प टोक्यो, कप्प खायो भन्थे, त्यसरी नै अब यो चाहिँ खानाको लागि रेडी भयो। हेर्नुहोस् है, एक दुईवटा बल्स पनि मिसाउँ यसो
अब खाने बेला हुन लाग्छ कि रुन हुन्न,
यसरी। अब हाम्रो हटपट चाहिँ तयार भइसकेको छ।
रुन्न।
अब हामी खानातिर लाग्छौँ। स्वाद कस्तो आउँछ यहाँहरूले कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट म बिदा चाहन्छु र अर्को पटक फेरि अर्कै खालको खानेकुरा पस्किने बाचासहित हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भ्युज बढी बनाउनको लागि, बढी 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 से बढी मान्छेहरूले हेर्नको लागि, जानकारी पाउनको लागि यो भिडियोलाई चाहिँ तपाईँहरूको सम्पूर्ण सोसल मिडियामा सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशासहित आजको भिडियोबाट म बिदा चाहन्छु। र आज हामी अब घरमा बनाएको हटपट खानातिर लाग्यौँ। यहाँहरूले पनि यसै गरी घरमै हटपट बनाएर जाडोको मौसममा खान सक्नुहुन्छ। त्यो गर्दा रमाइलो पनि हुन्छ फ्यामिलीको साथमा बसेर खाँदाखेरि। भन्दै आजको लागि यस भिडियोबाट बिदा दिनुहोस्। हस्त नमस्कार।